हाछालुङ, तारालुङ, छेचेलुङ, अनि माथिको?
तारालुङ, छेचेलुङ, उत्तरको छेचेलुङ।
ए, अनि मुनिको धापे देखिरहेछ, देखिरहेछ मुनिको
भन्छ देखिने छैन तल।
धापेदेखि।
धापे। अनि
अनि फिरिम भन्छ अदुवालाई फिरिम।
हजुर, अदुवा क्रिम।
यो थुलुङ भाषाबाट यो चिन्डोलाई चाहिँ बोम भन्छ।
हजुर, बोम।
बोम भन्दो रहेछ मैले माथिको मुख्य पितृ बुढोपाका।
ए, हाम्रो पितृहरूलाई चढाएको नि। एकछिन एकछिन, लु लु मामु, यो भयो भएन मैले बुनेको।
हो, यो एकदम यस्तो यस्तो
कसरी? ए,
सबै यहाँ सिलाउने अनि यताको पनि यता
ल, भात। अचार वा छिपा। अब म खान थालेँ। ल, ओहो।
कोही भोजपुरबाट कोही नाम। यो इरु बेबेको आपा, यो हल्दार बेबेको बेबे, यो मेरो आमाको आपा, यो हाम्रो निनीको छोरा।
हजुर, सबैजना ब्रिटिस लौरे नि त।
होइन त?
अनि हामी चाहिँ नाना र देमा पनि खाऊँ न हौ।
हामीले अघि खायौँ।
ए, खानुभयो? ल ल्याएर।
खोर्सानी एउटा यस्तो सिनुन छेउछेउमा लैजाऊ।
Hi everyone, good morning, Sewa, namaste. This is Sewa Rai and welcome back to my channel. New day new vlog start भइसकेको छ फ्रम किचन। अनि आज स्याटरडे, अनि आज फेरि हामी त्यही त हो पेल्टीमारा जानलाई म चाहिँ रेडी भइसक्यौँ र आज चाहिँ हाम्रो घरमा साम्खा हुँदैछ। हाम्रो थुलुङ राईहरूको चाहिँ साम्खा भन्छ, अनि त्यो छ। अनि त्यसैले हामीलाई बोलाउनु भएको छ। छोरीहरू म चाहिँ रेडी भइसक्यौँ र भिडियो पनि स्टार्ट गरिहालौँ। यहीँ छिटो छिटो ढिलो भइरहेछ, यहीँ किचनदेखि स्टार्ट गरिहालौँ भनेर भिडियो स्टार्ट गरेँ। छोरीले मलाई रोज कस्तो राम्रो रियल रोज चाहिँ हाम्रो त्यहाँ फुलेको दिएर यहाँ टक्क फुलकुमारी भएर लगाएको छु। ल छोरीलाई पनि ढिलो भइसक्यो, हामीलाई ढिलो भइसक्यो। ल अब हामी जाउँ हस्। ल सबैलाई have a good day ahead. ल बेसरी आउँदा अनि जाँदा जेरी खाने। ल माउला जाँदा पछि सम्झिन्छन् होला जेरी खाने गएको भनेर। ल इन्जोय, let's go. ल बिस्तारै जानुहोस् है। ल एकछिन एकछिन, लु लु हुन्छ। ल मिठो माया, लु त अब गर्नुहुन्छ।
आमा
लु घुमाएर लु।
खै खै।
ओहो ओहो ओहो, ए हेलो सेवा,
यता भाग्यमानी ज्ञानी हुनु, हातेको ताकेको चिताएको सबै पुगोस्।
लु आइपुग्यो है।
ल धेरै धेरै धन्यवाद, स्वागत,
लु स्वागत हस्। ल त Thank you, धन्यवाद।
welcome.
हेलो सेवा,
रातोमा कालो भएपछि सेवा नमस्ते।
केही छैन सेवा है, बसी बसी। लु लु लु, होइन पर्दैन केही पनि। हाम्रो तिन चुला होइन देवा?
सुर्लुङ, मुर्लुङ, हाँसालुङ, तामालुङ, छेचेलुङ, मार्बालुङ, कुजी नेउली, धापे, कुजिनेउ।
त्यहाँदेखि यता घुमाउनु यता मसलाहरूलाई
हजुर, ए माथिको धापे।
धापे भनेको त्यो माथि कुजिनेउ। सुसु चोखा भनेको नाति पनाति जनाएको होइन।
हजुर, यो त हाम्रो पनाती होइन?
घुरुक्वे गान्थालबे, घुरुक्वे गान्थालबे भनेको बाले होइन।
अँ हजुर हजुर
यिनी सुसु चोखा अनि पनि घुरुक्वे गान्थालबे, घुरुक्कु भन्छ हामीले यो भालेलाई होइन।
हजुर हजुर।
त्यहाँबाट के हुन्छ,
अनि हामी साम्खा किन गर्छौँ देवा आमा?
यो धान नयाँ धान चढाउनुको लागि नयाँ मर्चा निस्किन्छ नि त।
हजुर हजुर हजुर।
धान, नयाँ अदुवा, नयाँ काँक्रा यिनीहरू सबै चढाउँछ।
मिमी बेच्नु फ्रीमा फ्रीमा
अस्ति साउने सङ्क्रान्तिको बेलामा एउटा चढाउँछ त्यतिखेर, तर अहिलेको भनेको चाहिँ कुलपित्रको लागि चढाउँछ, मर्नेहरूको लागि।
पुर्खा स्मरण गर्छौँ हामी, पुर्खालाई मान्छौँ हामी,
आमा बाबु बाजे बज्यू चेप्जूहरू उहिले मरेकोहरू आशीर्वाद मागेर राशि दिए, अन्न पानी दियोस्, सहर दियोस् र हामीलाई वर्ष दिन खानु पुगोस् भनेर माग्ने गर्छ, होइन दाजु? आशीर्वाद मागेको यो चाहिँ।
अनि त्यसमा चाहिँ
पुर्खा स्मरण गर्छौँ हामी।
लु हाम्रो बेबे रामधन थुलुङ राई होइन बेबे? ए देवा। अनि हाम्रो बेबेको बुवाको नाम चाहिँ
मेरो बाबु जङ्गबीर, आमाको नाम चाहिँ सतमाया।
जङ्गवीर थुलुङ राई, सतमाया। सबै राई हाम्रो त्यतिखेर त के यस्तो मिक्स थियौँ होइन देवा?
जङ्गबीरको बाबु को हो?
अँ
जङ्गबीरको गजलाल, गजलाल
गजल।
गजलाल थुलुङ, गजलालको बुवा?
भनेको माइलाङ्गा आउने।
हजुर
गजलालको बाबु भनेको त बुद्धिभग
ए बुद्धिबल 1 2 3 पुस्ता।
बुद्धिबल 3 पुस्ता
अझै माथि पनि थाहा छ देवालाई?
बुद्धिबलको बाबुको नाम नेपाल भने।
सोनुपाल राई।
सोनपाल
नेपाल उही
हजुर हजुर, 4 पुस्ता।
4 पुस्ता।
त्यहाँदेखि माथि चाहिँ
नाखाजी।
ए नाखाजी।
मेरो डाक्टर।
नाखाजी।
ए हजुर, आउनुहोस् चन्दुभाइ, आउनु मिल्यो त। सामखामा चाहिँ मैले जानेको कुरा भन्छु ल देवा।
ल
मैले चाहिँ सानोदेखि जानेको हाम्रो धान रोपेपछि जब त्यो फलेर यस्तो पोट्याउँछ अनि चढाउने, त्यसपछि त्यसमा नयाँ अदुवा हो त्यो
फल्छ कलेजो
फिल्ममा
चढाउने, यति जानेको।
हाँसालुङ तारालुङ छेछेलुङ भन्दो रहेछ थुलुङको।
ए हाछालुङ, तारालुङ, छेचेलुङ, अनि माथिको ए अनि
तारालुङ छेछेलुङ उत्तरको छेछेलुङ। अनि माथिल्लो यो गुजुली धापे, उयो मुनिकोलाई
गुजुली होइन, गुजुली
ल मुनिको धापे देखिरहेछ, देखिरहेछ मुनिको
धापे भन्छ है, देखिने छैन तल हो।
ढापेदेखि
धापे। अनि
अनि फिरिम भन्छ अदुवालाई फिरिम।
हजुर अदुवा क्रिम।
यो थुलुङ भाषाबाट यो चिन्डोलाई चाहिँ बोम भन्छ, बोम भन्दो रहेछ, मैले त्यही सिकेको।
हजुर बोम। त्यो चाहिँ हामीले किन त्यहाँ राखेको?
त्यो चाहिँ मर्नेको भाग माथिको मुख्य पितृ बुढोपाकालाई मरेकोहरूलाई दिने माथिल्लो हो।
ए हाम्रो पितृहरूलाई चढाएको नि। ए उत्तरमा चढाएको।
यो चाहिँ यो यता उँधोको चाहिँ मर्नेको ए उको वायुहरू सेन्डीको है यो तल्लो चाहिँ।
तलाई पकाउनु हुने कान्छ
ए यिनीहरू चाहिँ के को माम भन्नुहोस्
यहाँ पाक्छ।
यो चाहिँ तल्लोको चाहिँ उधौली यिनीहरूको चाहिँ सेन्डीहरू भन्छ, माथिको हो मुख्य चाहिँ।
त दुइटा। ए लु मैले बुझेको यो हाम्रो तिनवटा चुल्हा भयो, माथिको चाहिँ हामीले हाम्रो पितृहरूलाई चढाएको होइन, पितृहरूलाई सम्झिँदै चढायौँ। अब हामीले नयाँ अदुवा नयाँ धान खान सुरु गऱ्यौँ भन्ने होला होइन मामु?
अब मजाले हो, मजाले। अब हामीलाई लाग्दा भी लाग्दैन।
हो। यो चाहिँ के गर्नुभएको यो चाहिँ?
कलेजो
दाहिने खुट्टा दाहिने पखेटा दाहिने नै शिर अनि दाहिने कलेजो, यो चारवटा।
हजुर कलेजो अनि चामल अदुवा चाहिँ पकाएर हामी चढाउँछौँ पितृलाई,
अनि हाम्रो मरेकोहरूलाई भागबुरो दिन्छौँ सोह्र श्राद्धमा। अब यहाँदेखि उता अब एक वर्षमा मात्रै आगुङ दिइन्छ, आगुङ मात्रै दिइन्छ, यति नै हो अहिलेको सालको वर्ष।
हामी गर्छौँ हो। आजदेखि चाहिँ चढाएर हामी पनि नयाँ धान नयाँ अदुवा खान थाल्छौँ भने त।
पाइयो।
लु म लाग्यो। ल यहाँ चाहिँ हाम्रो भदा जेठो भन्दा चाहिँ ज्ञानी भएर घरको अर्ग्यानिक लसुन केलाउँदैछन्।
अर्ग्यानिक लसुन केलाउनु इजी हुन्छ है गाइजहरू। सानो सानो हुन्छ त्यो, अन्त त्यो ठुल्ठुलो हुँदैन सहरको जस्तो।
तर यसको तिखर मिठो हो नि त, हुँदैन त्यो मिठो हुँदैन नि फेरि, त्यो ब्रोइलर हो, ब्रोइलर। पुरै यसो गरेर खाइदिनु नि त। लु खाइदिउँ गरेर लु त खोइ। लु छोरीले अब यही गुलियो मिठो मिठाई भनेर नि त खानुहोस् त कस्तो छ, क्रन्ची छ, भर्खर गरेको लु होइन त, तातो तातो राम्रो छ नि, गुड ल मिठो।
ल ल धन्यवाद। गुड, मिठो गुलियो।
खाउँ निनीको कोसेली यो मुख मिठा पारौँ। Welcome, खाम त। क्रन्ची क्रन्ची। अब हेर हजुर
खानै पर्यो नि। यो नयाँ धान
नयाँ धान नयाँ हो, माथि हुनुहुन्छ आपा, खाउँ भने त।
माथि छ।
औँ त्यो हुनुहुन्छ आपा, यी अदुवाहरू ल्याउँदै हुनुहुन्छ देवाले। आजदेखि चाहिँ हाम्रो चाहिँ नयाँ अदुवा नयाँ ऊ खानु सुरु भयो।
यो
यही मुख मिठा परेर है। लु बाबु नखाने खाउँ है।
दह्रो हो, यसले दह्रो हान्दैन हो, दिँदैन मलाई।
लु है देवा चाहिँ आफूलाई लगिदिनु माथि होइन आमा? लु ल आमाले ल्याइदिनु भएको स्प्राइटहरू।
के हो? ए
खाना खाइसक्नु भएको छ, त्यो खाना निकै।
खाना म अघि खाएँ, पचाइसकेर गएँ।
लु यति त अब भदैले अराउनु पऱ्यो काम छ। लु माथि मिमीको कोठामा ल। लु हामी जाउँ न। कहाँ छ भाउजू? देवाले त जाउँ कि जाउँ भन्दै हुन्छ त, जानु म गयौँ ल। अनै छ अनै छ।
खै त जाने।
लु जाउँ अब जाउँ अब जाउँ। ओहो लु दाजु के थियो लु सेवा है दाजु।
सेवा सेवा बहिनी, सेवा सेवा।
लु लु भनेपछि दाजु उता देवाखामा गएर आउनुभएको,
देवाकोमा आज चाहिँ हाम्रो साम्खा गर्न सकियो।
हाम्रोमा पनि
अब यहाँनिर अब
छोरा हिँड्छ नि होइन।
यहाँ हुँदैछ। सबैजना राम्रो, आफ्नो मान्छेहरू त सबै राम्रो लाग्छ भनिदिनुहोस् दाजु।
छोरा छोरा बाउ जतिको अलिक होइन जस्तो देख्छ।
लु दाजु हामी लाग्यौँ, दाजु चाहिँ उता काम सघाएर आउनुभयो। ल बाबा हिलोमा नटेक्नुहोस् है।
खासमा चाहिँ लु सुदर्शन आम बाबा सुदर्शन। लु खासमा चाहिँ जान लाज लाग्दै थियो, दियाले बोलाइहाल्नु भयो, त्यसरी लाग्यो म हजुर। हामी
जानुपर्छ नि, माइती घरमा आएको, माइती घर भनेको म।
यति धेरै त जानु त लाज हुने हो है खासमा। हजुर, अनि के सामखा कस्तो हुँदैछ त नि?
सामखा एकदम खुसियाली, नमरी बाँचेको एक वर्षमा आज कुलपित्र तुलाउँदै गरेको उधौली मङ्सिरे पूर्णे यसलाई भन्छ लगभग।
खुसी। ए उधौली अस्ति हामीले चढी नाचेको बौली होइन त के के पो?
त्यो उभौली धन्दी पूर्णे उभौली, धन्दी पूर्णे उभौली,
धन्दी पुर्ने चण्डी होइन खासमा धन्दी हो।
धन्दी पूर्णे उभौली। अहिलेको चाहिँ उधौली मङ्सिरे पूर्णे।
लु सुदर्शनलाई एकछिन पर्खिन् त यहाँ। लु हाम्रो जेठा बेबेकोमा हामी के परे वाचिपा खानु
वाछिपा खानु, माङ्छामा साम्खा खानु हिँड्यौँ सोह्र श्राद्धको।
हिँड्यो है। सुदर्शन लाज पो लाग्यो त, मान्छे धेरै छ क्या हो।
खोइ
अनि के गरेको हो म त होइन लाज पो।
भ्लगर लजाएर हुन्छ,
छिटो जानुपर्छ है,
भ्लगर भएर लजाउनु हुँदैन गाइज।
लाज लाग्छ नि यो भ्लगमा।
गाइज म त लाँदिनँ उताको मान्छेहरूलाई।
हामी चाहिँ अहिले चाहिँ जेठा बेबेको घरतिर आउँदैछौँ। देवा सेवा निनीको भ्लगमा लु स्वागत।
सेवा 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 सेवा।
छोरी यत्रो भइसकेको छोरा, ओहो गड ब्लेस you. लु गऱ्यो गऱ्यो गऱ्यो।
आऊ आऊ आऊ, जाउँ जाउँ यता।
औ हाम्रो बन्दिल देवा सेवा देवा।
म चाहिँ सकेँ ल, खाइसकेँ ल।
हस् गरम हे भाइ, गरम हे।
उचालौँ है, हिलोमा हिलोमा उचालौँ।
यता हिलो होइन पर्दैन, यतादेखि हिलो छैन।
लु ए देवा ऊ लाउँदैन, देवा देवा लु ल, ए छोरीलाई त ढोक्नु मिल्दैन है।
12 वर्षदेखि
लु म त लु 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 अन्त हुँदैन है, हामीलाई जन्माएको हामीले चाहिँ बोल्नु छैन यो।
अल्लाह गर्नुपर्छ त। यस्तो कोसेली बोक्ने दिन्छु।
ल ल ल ओहो
कोही भोजलाबाट कोही नाम।
सेवा
मैले त अघि गारे।
ल त हामी पनि लाने।
दुई हातले त दुई हातले दिइन।
अब एक हातले मात्रै एउटा भिडियो त भिडियो खिच्नु पऱ्यो नि त।
केन कोसेली लिएको नानी?
देमा
होइन
यो इरु बेबेको आपा, यो हलदार बेबेको बेबे,
टक्कै मेरो कान्छा बाबु
हजुर
यो मेरो आमाको आपा, यो हाम्रो निनीको छोरा।
सबैजना ब्रिटिस लाउरे हो नि त। ल
हाम्रो सुन्दरको चाहिँ छैन फोटो।
बटालियनहरू हौ
ए अब सुन्नुहोस् सबभन्दा ठुलो चाहिँ उहाँ हो।
सबभन्दा ठुलो त्यो 1600 फौज उसले त्यसो क्रिच पाएपछि काम गर्नु मिल्दैन टाढा।
हेर्नु छ नि त्यो मान्छे हुँदाखेरि
ए हजुर, फर्स्ट बेबीको नाम के हो?
धनबहादुर अरे।
धनबहादुर थुरुङलाई। त्यसको उहाँ
हलदार बेबेको
अर्जबहादुर
अर्जबहादुर, नरबहादुर, ऊ त म हो नि।
अर्जुबहादुर थुरुङ। उहाँ उहाँ चाहिँ मोहन साम्पाङ राई, उहाँ चाहिँ हाम्रो माइली देमाङको।
ठ्याक्कै उमेरमा त नि, उमेरमा त तेरो छुवाएर ठ्याक्कै एउटै रहेछ।
हजुर,
हेर त ठ्याक्कै।
हाम्रो परदेशसम्म त्यस्तै हुन्छ नि फेरि।
यो बिहे गरेको थिएन है यसले।
अब यस्ता होइन यो तेरो यसरी ठ्याक
सुभाष नेम्बाङ रहेछ त होइन?
सुभाष नेम्बाङ
अनि तपाईँ पनि कहाँ हो यो?
स्कुल हो यहाँ
अनि आएको थियो त, अनि
यो फोटो कसले राख्नुभएको हो?
कहिले आएको थियो?
सबै आपाले बनाउनु भयो।
ए आपाले देवाले राख्नुभएको छ।
अब म मरेर गयो भने छोरा नातिले हेरोस्।
ओ
सादा सादा फोटो, सादा फोटो यस्तो टिकाउनु हुन्छ भन।
हो नि हो, पहिलाको चिजहरू जे पनि टिकाउ उठ्छ नि।
त्यो अहिलेको मात्रै हो त त्यो हामी जन्मेकै थियौँ अब त्यो फोटो अहिलेको कुरा हो।
अनि
22-63 वर्ष लागिसक्यो मैले त्यो अहिलेको
यहाँ अहिले उहाँहरू तिनजनै हुनुहुन्न नि त होइन?
मामीको फोटो
भन्छन् बेबे 100 वर्ष पुगेर हौलार बेबे।
हो, 100 वर्ष बाँच्नुभयो। उहाँहरू चाहिँ कति कति वर्ष बाँच्नुभयो?
मेरो कोका त 60-70 कति होला, इरु बेबेको आपाको।
ए
सुन्ने बेबे र मिमी
उहाँ सबभन्दा धेरै चाहिँ हाम्रो बिहे बाँच्नु भएछ 100 वर्ष होइन?
59 वर्ष 5 महिना कति
हजुर, तर 100 चाहिँ ठिक होइन त? ठिक हो। हजुर हजुर। प्रकाश दाजुको छोरा नानी के हो बाबा? छोरी नाम
मेरो नाम
प्रवेश। भाइको नाम के हो? एहाङ। कति वर्षको डिफ्रेन्ट दुईजनाको?
10 वर्ष।
ए भनेपछि भाउजू सजिलो हो नि, छोरीले खेलाउँछ नि त होइन? त्यो तिर्खा लागेपछि कुदेर।
उसको बाबु नै छ छोरा, हेर त आमा नै भयो ठ्याक्कै।
ए पैसा ल खानु उता राखेर। हजुर ल गुड, ल गुड।
तल बम्बेको त्यस्तै छ ठ्याक्कै।
चिसो खाने तातो खाने त नि? ए ल उता बसेर पिउनुहोस् ल, दुईजना खेलेर गर्नु, उता बसेर पिउनु न, उता राखिसकेपछि
पछि यता बेबेसँग।
नानीहरूले त खाँदैन होला। अँ जुठो पार्छ अहिले, आफ्नैमा दिन्छ। नाना धन्यवाद, हुन्छ ल।
हुन्छ, त्यो कमीलाई खेदाइदिनुपर्छ।
डढेछ अलिक त्यहाँ दिएन।
के छ, ठिक छ? लु नुन छैन,
देख्नु छैन, नुन छैन, के गर्नु र? हाम्रो त मानेन, सुरेन्द्रले काटेछ।
पानी हजुरको पानी खोइ अघिको यहीँ छ, यहाँ छ नाना।
ऊ त्यहाँ
आफ्नो आफ्नो पानी यहाँ लाउनु मात्रै पर्छ, यो आफ्नो आफ्नो गिलास यहीँ खाइराख्नुपर्छ है।
ल ल आन्टीलाई
ए दिल्ली नुन लाग्यो के?
लागेन अरे, मैले एक मुठी नै लाग्यो लाउनु त।
लागेन जस्तो
अलिकति म राख्छु
लागेन।
शोभा आन्टीलाई, शोभा आन्टीलाई।
नानी, एकछिन ल, एउटा खुर्सानी राखिहाल्छु। लु ला, कसलाई? मलाई?
खै लच्ची पकाउनु न।
धन्यवाद।
लु बाबा, यहाँ थालमा, थालमा, ऊ यहाँ थालमा
अनि म त पत्तामै खाने।
अर्को ठुलो भाइ पनि आओस्, नुन लागेको छैन लैजाऊ। हो त्यहाँ दिएन राखेको
ठुलो भाइ अनि हामी चाहिँ नाना र देमा पनि खाऊँ न हौ।
हामी त अघि खायौँ।
ए खानुभयो? ल ल्याएर
बिरोसी नुन छेउछेउमा लैजाऊ।
आमामामा।
होइन खाइहाल त, जाइहालौँ उता। के नानी यस्तो? ए अब खानु मात्रै होला, गरिसकेको होला के त होइन।
हाम्रोमा
पानी दिएन बाबा।
त्यति बेला त हामी सबै भ्याइसक्थ्यौँ होइन, तर थाहा छ नि 13-14 घर भ्याइसकेर पनि पकाइसक्थ्यौँ।
हजुरको पानी यहाँ छ।
उहिले त
त्यो काम गराइमा छ क्या।
राम्रो उतातिर तिमीहरूको यसपछि कोक
घरै पछि दसैँ जति खाइन्थ्यो बेलुका बेलुका।
कति रमाइलो हुन्थ्यो होइन नाना? साह्रै साह्रै रमाइलो।
एउटा कुखुराले पेल्टी मारेको काइँडालाई छुरी दिएन,
पहिलाको दिनु भएको छ।
तिम्रो चाहिँ खाऊ
ए अन्त नि यो त
जेठी जेठी खै जेठी
मेरो त यो होइन, म त राख्दिनँ, मेरो छेउमा राख्यो भने मलाई त लाज लाग्छ
त्यो सम्मान मात्रै हो खानाको।
म त दाल भात पनि पकाएको छु, पर बाङ्गाहरू आउँछ भनेर।
यो त। ओहो, ममा चाहिँ त्यो सम्मान भएन। ए नानी ठिक म अलिक कोक दिन्छु है छोरीलाई। अखायो अखायो
के भएर चलेन? खै त्यो भाइलाई गर त,
खै त माया खाइस्?
हामी त आउने हो कि नआउने हो?
ए खाएको ल, हो त्यसरी खानुपर्छ, टाइममा खानुपर्छ।
त्यही त।
काम भन्ने कुरा छँदैछ, गर्दै जानु टाइम टेबल।
भाइ जा त माथि। त अघि खाएको, हामी खाएको सकेको सबैले दिएर।
हामी खाएको। ए अब के अरे
अब बुढो मात्रै छ, अरू सीता नआउने अरे।
मासु खाँदैन के गर्छ?
ए हाम्रो भाउजू अन्त मासु खानुहुन्न, शाकाहारी मान्छे।
कहिलेदेखि छोडेको?
धेरै पो भयो।
केही दिन रोटी पोलेको पनि खाएन।
ए गोरुको मासुको गरमा कम्ती मिठो पकाएको छ।
आबै
ल उठाइदिए कसको?
ए मेरो पो,
ए नाना कसको फोन भन्दा नानाले याद गर्नुपर्छ।
मेरो बुढा यहाँ सबै पार्टी छ, बित्तिकै गुदुङ दुङ दुङ नाङ्गै बसेर आज साम्खा गरेको भाइ बहिनी
ए आउनु नाना पनि बस्नु न दिमाग छेउमा नाना, टुलमा यो टुलमा गरेर
नुहाङ्गी नुहाङ्गी
सबैजनाले हाम्रो साम्खा राखेर
जानु दिमाग छेउमा।
पर्वतेमा नुहाङ्गी भन्नुपर्छ।
नुहाङ्गी उनीहरूले चाहिँ नागी भन्दो रहेछ हौ, नागी भन्दो रहेछ है।
दिमागको तलपट्टि हो त्यहाँनिर। लु त नाना। हो लु।
पर्वतेमा नुहाङ्गी, नयाँ धान, नयाँ अदुवा, नयाँ कोदो, नयाँ बेसा जे जे छ त्यो चाहिँ नि होइन।
नुहाङ्गी
त्यो चाहिँ आजदेखि हाम्रा पिता पुर्खालाई चढाएर अनुमति मागेर
मागेर नयाँ बाली आजदेखि खान थाल्यौँ है हामीले।
नयाँ बाली आजदेखि पिता पुर्खाहरू तपाईँहरूको आशीर्वादले, पिता पुर्खाको आशीर्वाद यसरी चढाइदिनु भयो
नयाँ वर्ष नयाँ आशीर्वादले नयाँ धान, नयाँ अदुवा, नयाँ कोदो, नयाँ उयो
ए लु
त्यो
मर्चा गरेर आजदेखि
देमा आउनुभयो देमा।
त्यसै इतिहास त्यस्तो।
साङ्गे गर्छ है यहाँ रहेछ।
आजदेखि नयाँ अदुवा, नयाँ धान सबै चाहिँ फुक्का फुक्का
फुक्का आजदेखि बाबा भनेर बेबे मिमीलाई सबै
एक वर्षको लागि। आगुङ फेरि 16 श्राद्ध लागेपछि फेरि त्यसरी त्यसको इतिहास त्यस्तो थियो।
वर्ष दिनको हामीले दिवा दिमाहरू सबैलाई दिइसकेको।
देमा पनि आइपुग्नु भयो।
पितृलाई सम्मान संस्कार होस्, हाँकेको ताकेको हामीलाई आशीर्वाद दियोस् होइन, आशीर्वाद दियोस्।
लु देमा बसी बसी सेवा। ए लु लु भिडियो गरेको ल देमा।
ल यस्ता नराम्री मान्छेले के गरिबस्नु हौ।
लु त्यसो भन्दैन, हामी सबैजना राम्रो छौँ नि देमा। लु म अर्को यतादेखि भिडियो खिच्छु ल। देमाहरू आमाहरू बस्नुहोस् न, म यतादेखि भिडियो खिच्छु है। दाजु लु सेवा ए।
त्यति मात्रै खानु ल, अब पुग्यो, आइया हुन्छ ल।
आइपुग्यो, अलिकति बस है नानीहरूलाई।
धेरै खानुपर्छ। काइसी पुग्यो भयो।
लु लु
यो खाने
नातिमाई
लु नाम्नुमा त ढुस्सो परेछ।
चोन्टुङ्गो अनि काङसाइ उल्टा मानेको छ, फकाएको छु।
लु राखौँ ल, हात धुनुपर्छ।
ए हो, खारिने खारिने जाउँ ल हामी, धेरै भयो आएको।
लु खारिने लु
लु आपा चाहिँ अलिक छिटो आउनुहुन्छ कि जाउँ आपा सँगै जाउँ?
होइन यहाँ यति
ए लु किनभने अन्त पर पनि खाएको छैन, आज त खाने मात्रै काम हो।
तर म
नाम्नुमा ढुस्स पर्नुभयो।
बिस्तारै खानु।
लु लु, अब हामी बाई बाई गरौँ होला। लु नाना, दुःख दियौँ, बाई बाई।
ल बाई बाई।
लु लु, अनि कहिले आउनुभएको नाना?
अघि बिहानै आएको।
ए, अलिक दिन बस्नुहुन्छ कि जानुहुन्छ?
बस्छु एक दुई दिन।
ए ल ल ल नाना, ल ल ल, हान्छ। ए हेर्नुहोस्, ए हाम्रो सानो भाइलाई मैले इन्ट्रोड्युसै गरेको छैन। सानो भाइ, नाम के हो? म को चिन्छौ?
सुनिता नाना होइन?
ला सुन्दा नानाको दिदी
सुनिता होइन हौ, शोभा भो त जेठी।
ए शोभाजी हो।
शोभा नाना।
ए म अलिक नाम झुक्किन्छु क्या।
तिमी सानो थियो नि त, मैले गर्दा नि। के पो नाम? ए ठिकै छ, केही छैन, मैले सोधेको मात्रै, बिर्सिन पनि पाएँ, झुकिन पनि पाएँ। तिम्रो नाम के हो?
बुद्धिबहादुर थुलुङ।
बुद्धिबहादुर थुलुङ भाइ। अनि के छ भाइ, ठिक छ?
बुद्धिबहादुर थुलुङ।
सामको खाइसक्यौ?
खाइसक्यो भन्दा अब खाइसक्यो।
ए ल ल, सबै ठिक छ नि?
एकदम।
ल भाइ, भेटेर खुसी लाग्यो। हामी चाहिँ लाग्यौँ बिस्तारै जानु ल।
हुन्छ।
गयो दुःख दिए ल, लु भाइ, ल गयौँ ल।
ल
लु बिस्तारै, हामी त छिटो आयौँ ल।
ल, पालो गर्नुपर्छ नि।
लु बाई बाई देमा, बाई बाई। लु सबैजनालाई बाई बाई।
हाम्रो नातिलाई पनि बाई। अहिले एकछिन मात्रै पर भेटौँ है।
ल हामीले उता खायौँ, उता खायौँ त देमा खायौँ, देमाहरू खानुहोस् न एउटा।
म त भयो।
लु लु भाउजू बिस्तारै जानुहोस् ल। लु भाउजू। ए अब त दालचिनी कि नकिनी खानु पर्ने रहेछ नि मामु।
दालचिनी मेरो माइतदेखि दिइपठाएको यो त्यो तिते छ, अम्लिसो छ, ठुलो खाने अचारहरू
यो काँचो खाँदा चाहिँ कतिको स्मेल आउँछ मामु?
मिठो, काँचै भए पनि हुन्छ।
काँचो त झन् राम्रो होला त होइन? लु दालचिनी सिन्क्यौली पनि भन्छ होइन मामु? मधुरो मधुरो, तर घाम त कडा पो छ, पोल्दैछ पलेले नि मामु।
तातो तातो।
ल हामी त फर्क्यौँ दिमागदेखि सामका खाएर, अब हाम्रो घरमा खानुपर्ने छ नि त।
सोह्र सरादे अब यो उधौली मङ्सिरे पूर्णेको अब खाइयो। मङ्सिरे पूर्णे होइन, भदौरे यसलाई भनिन्छ।
लु खै दुईजना चेली माइती पर पर टुई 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 नाम्नुमा छिरी पुगिसकी हाङ्सा त्यो बाटोमा अल्मलिँदै जाँदै हुनुहुन्छ। खोइ आपा पनि आउने भन्नु नि त आउनु भएको छैन।
बनाना खानुपर्छ भनेको कि, अनि म त खुसी भएर कोक खाएँ।
होइन किन पो ठुस्क्यो नाम्नुमालाई, के पो पुग्यो? उसले बा पत्तामा खान्छु भनेको थियो, म खाँदैन भनेर फिर्ता गर्दै होइन खानु भयो भने खानु भनेको कहाँ चाहिँ कतिखेर के खुस्यो, कतिखेर कहाँ के खुसिन्छ थाहा हुँदैन होइन। म चाहिँ बच्चामा कस्तो थिएँ मामु?
थाहा हुँदैन, त्यस्तो त थिएन तिमीहरू त।
यस्तै ठुस्छ हो
साह्रो छिटो कुरा बुझ्ने चाहिँ नाम्नुमै हो।
हो, कुरा बुझेर के गर्छ?
अरूहरू त्यस्तो गर्दैन। कान्छा हिलोमा ढुट्टो तल हरियोदेखि हिँड्नु।
हो बाटो हिलो बाटो अँ
मेरो नाति त आज त सफा बगाएको साबुनले धुनुपर्छ ल, चिलाएर मार्नै पर्छ।
अँ
यस्तो हरियोमा
चिलाउँछ भने मात्रै, न त अलिअलि हिलोमा हिँड्दा त कहिले कहिले राम्रै हो।
यस्तो हरियोमा पो हिँड्ने हो त, यस्तोमा हिलो हुँदैन।
खोइ नाना हाङ्छ, खोइ नाना नाम्नुमा, खोइ खोइ नाम्नुमा
जानुभयो?
अनि छोडेर जानुभयो? सँगै जाउँ भन्नु पर्थ्यो नि त नि।
म हिलोदेखि यता यता ल्याउँछु नि त। तपाईँ जानु यहाँ नि त, हिलो हिलो जानु।
हरियाली धानहरू भइसक्यो है। लु है घर आइपुग्यो है। अन्त म हजुर पाक्दैछ वाछुका, अचार बन्दैछ यहाँ स्पेसल अचारहरू।
अचार बनाउनु
ल हामी त उता खाएर आयौँ, भोक लागिसक्यो होला।
छैन भाइको,
घरदेखि खाजा खाएर आएको छ कि छैन पनि?
खाएर आएको।
हो ल निनीले पनि यहाँ हाम्रो भाउजूले पनि स्पेसल अचार बनाएर खुवाउने, भदैनी पनि यता स्पेसल अचार, यता किकिम्बर। नाम्नुमा आउनुहोस्, कपडा चेन्ज गरौँ अब ल, फोहोर लाग्छ। हस् यतापट्टि आउनुहोस् है।
आज दुनामा खाने हो
ए यो त के पो मामु, यसलाई के भन्छ मामु?
सिन्का
यो भयो भएन मैले बुनेको।
हो यो एकदम त्यो माथि दोधारमा
ल ल ए अब यसलाई यसरी कसरी?
यस्तो यस्तै
ए ल
च्याट्टै यहाँ सिलाउने, अनि यताको पनि यता च्याट्टै।
ए ल ल है, भाका नटिपे पनि बुन्यो।
के पो गर्दैछ त्यहाँभित्र?
लु भएको टिपेन, जति टिप्यो यति टिप्यो।
राम्रो राम्रो।
मेन जो अडे भयो होइन त।
छु हुँदैन।
अब एहे अचार निनी भदैनीको अन्त के निनी भदैनी गजब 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 खुवाउनुहुन्छ है हामीलाई। अचार बनाउने मान्छे उहाँै हुनुहुन्छ।
मेरो पन्यु त अर्कै चाहिएको थियो हौ, त्यो कान्छी चम्ची गए।
म अचार वाछिपा अब म खान थालेँ।
जेठीलाई खुवाउला।
के नाना? पुग्यो नाना, पुग्यो। अहिले थप्नु, म तपाईँहरूको पनि त खाएँ नि।
होइन, म नि।
ए।
डेल्मी एउटा थाल ल्याऊ त।
नाना, म त खाएको छु ल, अघि सुरु गरेको नाना। नाना।
ल, ल, ल।
खाँदैछु म ल।
ल, ल।
किन? म आधी खाइसकेँ, नाना भर्खर आउनुभएको।
खाएको भुँडी अस्स अस्स पर्छ। हाम्रो पनि लागेछ। आज हाम्रो वर्ष दिनमा नागीको वर्ष।
अघि नानाहरूकोमा खायौँ, अब यता। नाना, नुन लागेन भने छ है, कम खानु हुँदो रहेछ नानाले हो। नुन। मैले त लागेन नि त नि।
अहिले त विश्वमा चर्चित भयो हाम्रो के अरे,
वाचिपा त हो नि।
चामल
विदेशमा त कस्तो याद पाउँछ त होइन नाना?
हुन्छ, सकेलामा बनाउन लाउँथ्यो उहाँले।
तर यहाँ घरको जस्तो स्वाद नपाइने नि त त्यो बनाउँदा पनि। पाइयो नाना?
दाउरा हुँदैन नि त।
भयो
भएर मैले निकालेको।
सोध्छ, मिठो पो छ त।
मिठो छ, भुँडी अटस पटस भएर।
लगाएँ ल।
खानु त मन लाग्छ नि। बेसरी।
अनि धेरै लगाइदिनु होला, त्यसो होला।
मिठो छ, बेलमीलाई जाउँ कि जाउँ भनेर ल्याएको। छैन, यति नै हो। देमा सक्दिनँ भन्नुभयो।
ए, देमा हिँड्नु सक्दिनँ भन्नुभयो होला, हो नि, अन्त।
जाम अनि खोइ त्यो बुद्धे?
सक्दिनँ भन। बुद्धे घाँस काट्नु गयो।
दाउरा लाउनु पर्ने नाना भन्दैछ।
ए, ठुलो पो भइसकेको रहेछ नि नाना।
सुन ल्याएको छ अरे, पाठालाई दाउरा लाउनु टाइम भयो, गएपछि ढिलो हुन्छ।
घरमा त ऊ मात्रै पो होला त, होइन?
अनि देमाले सबै गर्यो, देवाले त हुन हुन भागी भयो नि।
होइन होला।
हामी पहिला
लाग्छ नि लु, आमा त तिम्रो खाँदै हुनुहुन्छ है वाचिपा।
ए, वाचिपा खाँदैछौँ है, देमा।
हाम्रो सामकामा। अब सोमबार चाहिँ प्रकाशकोमा अरे।
ए, यता हाम्रो भाउजूकोमा।
सोमबार। अनि त भन्दैछ।
भाउजू, हामी प्रकाश दाईलाई सम्झिरहेको छौँ नि, होइन? ल है प्रकाश दाजु, भाउजूले यहाँ छेउमा तपाईँलाई सम्झिराख्नु भएको छ, हामीले पनि सम्झिरहेको छौँ।
हामी सबैले सम्झेको छौँ।
अब प्रकाश दाजुहरूको यहाँ भाउजूले सोमबार गर्दै हुनुहुन्छ अरे। लु प्रकाश दाजु, हामीले सम्झिरहेको छौँ है सामखामा।
थुलुङ्गे सबै परदेशीहरूलाई।
चन्दमायाको बेहालो चाहिँ यहाँ पकाउँदा पकाउँदा।
आशीर्वाद मागेको छौँ सबै परदेशीहरूको पनि, घरदेशीको पनि।
ल बिस्तारै ल। भाउजू, तपाईँ चारो दिनु, अब धन्दा मेरो जिम्मा है।
ऋण दशा नलागोस्, कमाएर रमाएर आओस् भन्ने आशामा हामीले यहाँ सिरु खाएको है नानीहरू।
बल मागिदिएको
बल मागिदिएको, सिरु खाएको।
रातिको 12:30 बज्यो। चन्दा भाउजू र म गफ लाउँदा लाउँदाखेरि अनि त्यो भएर यसो सम्झेको त भिडियो त एन्डै गरेको छैन, भिडियोको एन्ड त पक्कै पनि गर्नु पऱ्यो स्टार्ट गरेपछि। ल, आजको भिडियो एन्ड गर्न चाहन्छु। Thanks so much everyone for watching my video and do not forget to like, share, subscribe and comment. See you in next video. Till then, bye bye, good night. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।